ओके, यहाँ है, हिजो जुन हामी पढ्यौँ नि कि एउटा इक्वेसन दिएको छ अनि अर्को इक्वेसन निकाल्न भनेको हुन्छ, अनि त्यो आउने इक्वेसनको रुट्सहरू र दिएको इक्वेसनको रुट्सहरूको बिचमा रिलेसन दिएको हुन्छ। अनि त्योसँग रिलेटेड हामीले एउटा क्वेसन पढेका थियौँ रेसिप्रोकलको केस। रेसिप्रोकल जस्तै अरू पनि केसहरू छन् तिन चारवटा, त्यसलाई हेरौँ। त्यही हिजो कुरालाई मैले लेखेको छु, if alpha and beta are the roots of equation fx equal to 0। ध्यान देऊ है ल। If alpha and beta are the roots of equation, यहाँ हेरौँ कुनै पनि इक्वेसन होस्, हामी खास गरेर क्वाड्रेटिक इक्वेसनको लागि पढ्दैछौँ, तर कुनै पनि इक्वेसन हुनसक्छ यहाँनिर। यहाँ हेरौँ है त, यो जुन छ नि एफएक्स इक्वल टु 0, यो भनेको मानौ एफएक्स भनेको पोलिनोमियल फङ्सन भयो अनि यो इक्वेसन भयो, ठिक छ। त फर्स्ट क्वेसन के छ? First condition, the equation whose roots are reciprocal of roots of given equation. यानि गिभेन इक्वेसन यो हो, यो इक्वेसनका रुट्सहरू के हुन् त? अल्फा र बिटा। र हामीलाई त्यो इक्वेसन चाहियो जसको रुट्सहरू यो रुट्सहरूको रेसिप्रोकल हो। त त्यो इक्वेसन कसरी लेख्ने त? यहाँनिर छ f of 1 upon x equal to 0। मतलब के गर्ने, यो इक्वेसनमा जुन यक्स छ नि, यो यक्सलाई रिप्लेस गरिदिने केले? 1 अपन एक्सले। रेसिप्रोकल भन्यो भने यक्सलाई रिप्लेस गरिदिने केले? 1 अपन एक्सले। त यसलाई यसरी बुझ, यो चाहिँ गिभेन भयो होइन, यो चाहिँ गिभेन इक्वेसन भयो, यसको रुट्सहरू अल्फा र बिटा हो र हामीलाई त्यो इक्वेसन चाहियो जसको रुट्सहरू अल्फा र बिटाको रेसिप्रोकल हो। त हामीले के गर्ने, एक्सलाई जस्ट रिप्लेस गरिदिने 1 अपन एक्सले, बुझ्यो? यहाँनिर लेखिदिन्छु x is replaced by 1 upon x in given equation. Second case, the equation whose roots are a square of roots of given equation. Second case मा के छ? The equation whose roots are a square of roots of given equation. यदि given equation का rootsहरूको square भन्यो भने के गर्ने, यक्सलाई रिप्लेस गरिदिने रुट ओभर एक्सले। स्क्वायर भन्यो भने रुट एक्सले रिप्लेस गर्ने, यो टेक्निक हो है। र यो जुन इक्वेसन आउँछ यसको रुट्सहरू के हुने भयो त? अल्फा स्क्वायर र बिटा स्क्वायर। अल्फा र बिटा कसको रुट्स हो? गिभेन इक्वेसनको हो। अनि हामीलाई त्यो इक्वेसन चाहियो जसको रुट्सहरू अल्फा र बिटाको स्क्वायर हो। त्यसमा टेक्निकले के भन्छ, यक्सलाई एक्सलाई रिप्लेस गर्ने केले? रुट ओभर एक्सले। स्क्वायर भन्यो भने रुट एक्सले रिप्लेस गर्ने। ओके, थर्डमा the equation whose roots are k times, जस्तै 2 टाइम्स, 3 टाइम्स, 4 टाइम्स भन्यो भने त्यो गिभेन इक्वेसनमा यक्सलाई रिप्लेस गरिदिने एक्स अपन केले। X is replaced by x upon k. K times भनेको छ तर रिप्लेस गर्दाखेरि केले डिभाइड गरेर रिप्लेस गर्ने। जस्तै मानौ क्वेसनमा 2 टाइम्स भन्यो त हामीले यक्सलाई केले रिप्लेस गरिदिने त? X divide by 2 times भन्यो भने डिभाइडले रिप्लेस गर्ने। त यो भयो 3 नम्बरमा। 4 नम्बरमा हेर, the equation whose roots are negative of roots of given equation. यदि गिभेन इक्वेसनको रुट्सहरूको नेगेटिभ रुट्स भएको इक्वेसन सोध्यो भने यक्सलाई रिप्लेस गर्ने माइनस यक्सले। र यो जुन इक्वेसन हो यसको रुट्सहरू के हुने भयो त? माइनस अल्फा र minus beta. Just x is replaced by minus x. र यदि यस्तो छ, the equation whose roots are greater by h than the roots of given equation, अनि गिभन इक्वेसनको रुट्सहरू भन्दा आउने इक्वेसनको रुट्सहरू कतिले बढी छ त? एचले बढी छ, ग्रेटर बाई एच। त गिभन इक्वेसनको रुट्सहरू अल्फा र बिटा, अनि ग्रेटर बाई एच भन्यो भने आउने इक्वेसनको रुट के भयो त? अल्फा प्लस एच र बिटा प्लस एच। त यो रुट्स भएको इक्वेसन कसरी पत्ता लगाउने? त यहाँ ग्रेटर भनेको छ, त हामीले के गर्ने, यक्सलाई रिप्लेस गर्ने एक्स माइनस एचले। ग्रेटर भनेको प्लस, तर रिप्लेस गर्दाखेरि माइनस। यहाँनिर लेस देन भनेको भए प्लस एचले रिप्लेस गर्थ्यो, x is replace by x plus h. अनि यसको रुट के हुन्छ त? अल्फा प्लस एच र बिटा प्लस एच। अनि लास्टमा यदि the equation whose roots are p alpha plus q and p beta plus q, अनि गिभेन इक्वेसनको रुट्स अल्फा र बिटा हो र हामीलाई त्यो इक्वेसन चाहियो जसको रुट्सहरू यो होस्, पी अल्फा प्लस क्यू अनि पी बिटा प्लस क्यू। भन्न खोजेको यो अल्फा जुन रुट छ यो रुटभन्दा कति कति टाइम्स हुनु पर्यो त? पी टाइम्स। अनि कतिले बढी हुनु पर्यो त? क्यूले। अर्को रुट जुन बिटा छ त्यसको पनि पी टाइम्स हुनु पर्यो, अनि कतिले बढी हुनु पर्यो? क्यूले। त त्यो इक्वेसन पत्ता लगाउनु छ भने greater plus h plus q छ त एक्स माइनस क्यू गर्ने, अनि पीले मल्टिप्लाई भएको छ त यहाँनिर पीले डिभाइड गर्ने, अनि एक्सलाई यतिले रिप्लेस गरिदिने, अनि एन्सर आउँछ। ठिक छ, अहिले इक्जाम्पल गरेपछि क्लियर हुन्छ। यो 6 नम्बर त्यति इम्पोर्टेन्ट त छैन, अरू चाहिँ इम्पोर्टेन्ट छ। र यो जति पनि हामीले अहिले पढ्यौँ नि त्यसको लागि यहाँ यो लेखिदिएको छ छोटो पोइन्टहरूमा, हेर त त्यही कुराहरूलाई यहाँ लेखेको छ। यो बुकबाट मैले लेखिदिएको छु, बुकमा कसरी लेखेको छ हेर। If fx equal to 0 has roots alpha and beta, है, fx equal to 0 has roots alpha and beta, then फर्स्टमा यक्सको ठाउँमा 1 अपन एक्स आयो, यानि यक्सलाई रिप्लेस गरेको छ 1 अपन एक्सले, मतलब यसको रुट्सहरू के हुने भयो त? 1 बाई अल्फा र 1 बाई बिटा, मतलब यो भयो रेसिप्रोकल। के भयो यो? रेसिप्रोकल, रेसिप्रोकलको केसमा भयो। अनि यो सेकेन्ड नम्बरमा हेर त, यक्सको ठाउँमा के लेखेको छ? Root x. त स्क्वायर रुट आयो भने यसको रुट्सहरू के हुन्छ? अल्फा स्क्वायर र बिटा स्क्वायर। यो स्क्वायरको केसमा आयो, उल्टो बुझ्ने, स्क्वायर छ भने स्क्वायर रुट। अनि थर्डमा हेर, x minus a minus a गरेको छ, मतलब यो greater than roots by a हो, अल्फा प्लस ए अनि बिटा प्लस ए। मैले के लिएको थिएँ? अल्फा प्लस एच लिएको थिएँ मैले, होइन? अल्फा प्लस एच अनि यहाँ बिटा प्लस एच, यहाँनिर एचको ठाउँमा के लिएको छ? ए। त यक्स माइनस ए भयो भने के बुझ्ने? यो रुट्सहरूमा प्लस ए गरेको छ, यानि रुट्सहरूभन्दा ठुलो छ कतिले? एले। ओके, यो भयो ग्रेटरको केस, this is greater. अनि यहाँ 5 नम्बरमा माइनस एक्स मतलब negative roots, minus alpha minus beta. अनि 6 नम्बरमा x minus q by p, त एक्सबाट माइनस क्यू भएको छ त यहाँनिर रुट्समा हेर प्लस क्यू भइहाल्छ, डिभाइड बाई पी छ त यहाँनिर हेर अल्फा र बिटालाई मल्टिप्लाइड बाई पी हुन्छ। यो त्यही अघि लेखेको छवटा पोइन्टहरूलाई यो छोटोमा लेखेको छ। अब यो बुझेनौ भने अब मैले इक्जाम्पल गराउनु पर्ने भयो, होइन? ल इक्जाम्पल हेर त्यसो भए। ल मानौ गिभेन इक्वेसन के छ? Given equation is x square minus 2x plus 3 is equal to 0। मानौ यो गिभेन इक्वेसन छ। अनि मानौ क्वेसन यदि यस्तो सोध्यो, find the equation whose roots are reciprocal of the roots of given equation। त रेसिप्रोकलको केसमा यो त हिजो मैले गराइसकेको छु, रेसिप्रोकलको केसमा के गर्ने त? X is replaced by 1 by x, जहाँ जहाँ x छ के राखिदिने? 1 अपन एक्सले। त यो केस मैले गराइसकेको हुनाले यसमा म धेरै डिटेलमा जान्न। 2 नम्बरमा यदि क्वेसन यस्तो सोध्यो, find the equation whose roots are square of the roots of given equation। के भन्यो? Find the equation whose roots are square of the roots of given equation। त स्क्वायर जस्तो वर्ड आयो भने यक्सलाई केले रिप्लेस गरिदिने? रुट ओभर एक्सले। यो इक्वेसनमा जहाँ जहाँ यक्स छ नि रिप्लेस गरिदिने रुट ओभर एक्सले। त रिप्लेस गरेर हेर त हामीसँग के छ? X square minus 2x plus 3 is equal to 0। ल एक्सलाई रिप्लेस गरेर रुट एक्सले, त रुट एक्सको whole square minus 2 into root over x plus 3 is equal to 0। मैले के गरेँ? एक्सलाई रिप्लेस गर्ने रुट ओभर एक्सलाई रिप्लेस गरेँ रुट ओभर एक्सले, रुट एक्सको होल स्क्वायर एक्स भयो, यो भयो minus 2 into root x plus 3 is equal to 0। ल यतिकै छोड्ने होइन, किनकि यो त रुट एक्सलाई हटाउनु पर्यो। त रुट एक्सलाई कसरी हटाउनु त हेर, यसलाई लेख x plus 3 is equal to 2 into root over x। अब स्क्वायरिङ गर, स्क्वायरिङ गरेपछि के हुन्छ? एक्स प्लस 3 को whole square is equal to 2 into root एक्सको whole square. यो कति हुन्छ? X square plus 6x plus 9 is equal to 4x। अनि यहाँबाट कति आयो? X square plus 2x plus 9 is equal to 0 and this is the answer। मतलब यो जुन इक्वेसन आयो नि, यो इक्वेसनका रुटहरू गिभेन इक्वेसनका रुटहरूको स्क्वायर हुन्छ क्या। यदि यसको रुट अल्फा र बिटा हो भने यसको रुट चाहिँ अल्फा स्क्वायर र बिटा स्क्वायर हो। तर टेक्निक के हो? X is replaced by root over x। कसैको दिमागमा क्वेसन होला, सर स्क्वायर भनेको छ त रुट एक्सले किन रिप्लेस भइरहेछ यहाँ? स्क्वायरको केसमा त एक्सलाई रिप्लेस गर्नु पर्यो एक्स स्क्वायरले, तर त्यस्तो हुँदैन। किन म अलिकति डिस्क्राइब गर्ने कोसिस गर्दैछु, कतिको बुझ्छौ हेर। किन रुट एक्सले रिप्लेस हुन्छ हेर, म तिमीलाई क्लियर गर्छु।
गिभेन इक्वेसनको रुटलाई म एकछिनको लागि यक्स मान्छु। ध्यान देऊ, गिभेन इक्वेसनको रुटलाई के मान्छु? एक्स मान्छु। अनि आउने इक्वेसनको रुटलाई के मान्छु? वाइ। गिभेन इक्वेसनको रुटलाई एक्स मान्ने, आउने इक्वेसनको रुटलाई वाइ मान्ने। अनि क्वेसन अनुसार यो दुईटाको बिचमा कस्तो रिलेसन छ? एकर्डिङ टु क्वेसन, गिभेन इक्वेसनको रुट के अरे आउने इक्वेसनको रुट गिभेन इक्वेसनको रुटको स्क्वायर हो, मतलब y equal to x square हुनुपर्छ कि नै भन, हुनु पर्यो। ठिक छ। अब यहाँबाट यक्सको भ्यालु कति आयो त? एक्सको भ्यालु रुट why आयो हो। अब जुन यो गिभेन इक्वेसन छ, जहाँ जहाँ यक्स छ त्यहाँ के राख्छौ? Root over y, root over y. Answer त वाइमा आउँछ, तर हामीले त चाहियो आन्सर एक्समा, अनि फेरि पछि गएर हामीले जस्ट वाइलाई हटाएर एक्स लेखिदिन्छौँ। मतलब के बुझ्नु पर्यो यहाँनिर, यक्स यो जुन रुट why छ नि, यो वाइलाई फेरि यक्समा चेन्ज गरिदिऊ, मतलब ओरिजिनल भेरिएबल के। त्यही हेर त यक्स कहाँ रिप्लेस भयो त? रुट एक्समा। फेरि बुझ, यक्सको भ्यालु रुट why आयो, यसमा रुट why put गर्छौँ, जहाँ जहाँ यक्स छ रुट why put गर्छौँ त आन्सर त वाइमा आयो, तर क्वेसनमा त आन्सर एक्सको टर्ममा दिएको हुन्छ नि त, मतलब आन्सर यस्तो आउँछ के, आन्सर यस्तो आउँछ y square plus 2y plus 9 is equal to 0। यहाँ यक्सको ठाउँमा रुट why राख्ने हो भने यस्तै गरी सल्भ गर्दै जाने हो भने यो आउँछ आन्सर। यसमा के छ? वाइ, तर जब क्वेसन सोध्छ नि त आन्सरमा यक्स नै राखेको हुन्छ क्या, त वाइको ठाउँमा के बुझ्ने? यक्स बुझ्ने। र जब यो वाइलाई यक्सले रिप्लेस गर्छौँ त यही त आउँछ नि, x square plus 2x plus 9 equal to 0। त्यही भएर यहाँनिर स्क्वायर भनेको छ, तर पुट गर्दाखेरि रुट एक्स पुट गर्ने। बुझ्यो भने ठिक छ, बुझेन भने टेन्सन नल्याऊ, जस्ट टेक्निक दिमागमा राख। स्क्वायर भन्यो भने एक्सलाई रिप्लेस गर्ने रुट एक्सले। ल 3 नम्बरमा जाउँ। मानौँ क्वेसनले भन्यो find the equation whose roots are 2 times अथवा double of the roots of given equation. Double भन्नुहोस् अथवा 2 टाइम्स भन्नुहोस्, त एक्सलाई केले रिप्लेस गर्ने? 2x ले? नो, यहाँ डबल भनेको छ, 2 टाइम्स भनेको छ भने डिभाइडमा राख्ने, एक्सलाई 2 ले डिभाइड गर्ने। 3 टाइम्स भन्यो भने एक्सलाई 3 ले डिभाइड गर्ने, 4 टाइम्स भन्यो भने एक्सलाई 4 ले डिभाइड गर्ने। अनि जहाँ जहाँ एक्स छ त्यहाँ के राखिदिने त? X by 2। त एक्सलाई एक्स बाई 2 ले रिप्लेस गर्दाखेरि गिभेन इक्वेसन कहाँ चेन्ज हुन्छ त? हेर, गिभेन इक्वेसन के छ? X square minus 2x plus 3 is equal to 0। ल एक्सलाई रुट एक्सले, सरी एक्स बाई 2 ले रिप्लेस गर, त एक्सलाई रिप्लेस गर्नु एक्स बाई 2 ले, त कति हुन्छ? एक्स बाई 2 को होल स्क्वायर। यहाँ पनि एउटा एक्स छ, रिप्लेस गर एक्स बाई 2 ले, plus 3 is equal to 0। यो कति भयो? X square by 4, 2 2 cancel, x आयो, plus 3 equal to 0, 4 LCM आयो, x square minus 4x plus 12 is equal to तलको 4 उता 0सँग मल्टिप्लाई भएर 0 भयो, एन्ड this is answer है। 2 टाइम्स भनेको छ, यदि थ्राइस भनेको भए हैन, यानि 3 टाइम्स, थ्राइस, 3 टाइम्स भनेको भए, 3 टाइम्स भनेको भए क्वेसनमा एक्सलाई केले रिप्लेस गर्थ्यौँ? एक्स अपन 3 ले। उल्टो हुन्छ यो, टाइम्स भनेको मल्टिप्लिकेसन हो, तर पुट गर्दाखेरि डिभिजनमा पुट गर्ने। 4 टाइम्स भनिदियो भने क्वेसनमा जहाँ जहाँ एक्स हुन्छ त्यहाँ रिप्लेस गर्ने एक्स अपन 4 ले। त यो भयो 3 नम्बर। यदि क्वेसनमा यस्तो भन्यो 4 number, find the equation whose roots are negative, whose roots are negative of the roots of given equation. यानि गिभेन इक्वेसनको रुट्स अल्फा र बिटा हो, त त्यो इक्वेसन निकाल जसको रुट्स माइनस अल्फा र माइनस बिटा हुन्छ। त्यसमा त केही कन्फ्युजन छैन, एक्सलाई रिप्लेस गरिदिने माइनस एक्सले, x is replaced by minus x. त यो त सिम्पल छ, जहाँ जहाँ एक्स छ माइनस एक्स लेखिदेऊ, आन्सर आउँछ x square minus 2x plus 3 is equal to 0। एक्सलाई replace गरेर माइनस एक्सले, त माइनस एक्सको square 2 into minus x plus 3 equal to 0, अनि यो आयो x square plus 2x plus 3 is equal to 0, यो भयो। अनि 5 नम्बरमा हेर, यदि क्वेसनले भन्यो find the equation whose roots are greater by 5 than the roots of given equation, यानि गिभेन इक्वेसनको रुटहरू अल्फा र बिटा छ, त त्यो इक्वेसन निकाल जसको रुट्सहरू अल्फा र बिटा भन्दा 5 ले बढी हुन्छ के, अल्फा प्लस 5 र beta plus 5, greater by 5 अथवा ग्रेटर बाई 3, ग्रेटर बाई 2 यस्तो। त ग्रेटर भनेको छ तर पुट गर्दाखेरि माइनसमा पुट गर्ने, उल्टो ग्रेटर भनेको प्लस, पुट गर्दाखेरि माइनसमा, ग्रेटर by 5। त हामीले यहाँ के गर्ने त? X लाई रिप्लेस गर्ने x minus 5 ले। यदि लेस देन 5 भनेको भए, यानि गिभेन इक्वेसनको रुट्सहरूभन्दा सानो हुनु पर्यो। कतिले सानो पर्यो? 5 ले। त लेस भन्यो भने पुट गर्ने प्लसमा। अब x is replaced by x plus 5, त x को ठाउँमा x minus 5 राख्ने। त गिभेन इक्वेसन केमा चेन्ज हुन्छ त हेर, x square minus 2x plus 3 is equal to 0। यो गिभेन इक्वेसन हो। अब हामी रिप्लेस गर्छौँ x को ठाउँमा x minus 5, त x minus 5 को whole square minus 2 into x minus 5 plus 3 is equal to 0। यसलाई सिम्प्लिफाई गर्नु पर्यो। X square minus 10x plus 25 minus 2x plus 10 plus 3 is equal to 0। अनि यो आयो x square minus 10x minus 2x minus 12x, 25 plus 10 35 plus 3 38 equal to 0। यो भयो इक्वेसन। यसको रुट्सहरू गिभेन इक्वेसनको रुट्सभन्दा 5 ले बढी हुन्छ। यदि लेस देन अथवा लेस बाई 5 भनेको भए, लेस बाई 5 भन्यो भने यहाँनिर एक्सलाई रिप्लेस गर्ने अब प्लस 5 ले। उल्टो बुझ्ने, ग्रेटर भयो भने माइनसमा रिप्लेस गर्ने, लेस भन्यो भने प्लसमा रिप्लेस गर्ने। 5को केस, लास्टवाला जुन केस थियो नि त्यो यस्तो हो। मानौँ क्वेसन यस्तो सोध्यो, क्वेसन यस्तो सोध्छ, find the quadratic equation whose roots are 3 into alpha plus 2 and 3 into beta plus 2। अब यसको मिनिङ के हो? अल्फा र बिटा गिभेन इक्वेसनको रुट्स हो र आउने इक्वेसनको रुट्सहरू कस्तो हुनु पर्यो? अल्फा भन्दा चाहिँ ट्रिपल हुनु पर्यो, अल्फाको ट्रिपल हुनु पर्यो, अनि ट्रिपल भएर फेरि दुईले बढी हुनु पर्यो के, अल्फाको 3 टाइम्स पनि हुनु पर्यो अनि फेरि प्लस 2 पनि हुनु पर्यो। अनि त्यसै गरी बिटाको पनि 3 टाइम्स हुनु पर्यो र फेरि प्लस 2 हुनु पर्यो। यहाँनिर मल्टिप्लाई बाई 3 पनि छ अनि ग्रेटर बाई 2 पनि छ, दुइटै केस हो यो, greater by 2 multiplied by 3। त अब टेक्निक के हो? यसमा रिप्लेस गर्नु पर्यो। सुन, एक्सलाई रिप्लेस गर्ने यसरी प्लस 2 भनेको छ, ग्रेटर बाई 2 भनेको छ। त अघिको नियमले के भन्छ? ग्रेटर भन्यो भने माइनसमा, त यक्सबाट माइनस 2 गरिदेऊ, अनि मल्टिप्लाइड बाई 3 भनेको छ त 3ले डिभाइड गरिदेऊ। यो हो, यक्सलाई रिप्लेस गर्नु पर्यो x minus 2 by 3। Minus 2 किन? त्यहाँनिर प्लस 2 भनेको छ। 3ले डिभाइड किन? किनकि alpha is multiplied by 3 भनेको छ। बुझ्यो?
4 डिभाइडेड बाई 3 गर्नु हो सर।
अब सुन, यदि क्वेसनले यदि यस्तो भनेको भए find the quadratic equation whose roots are 3 alpha minus 2 and 3 beta minus 2, minus 2 भनेको भए अब प्लस 2 हुन्थ्यो अनि डिभाइड बाई 3 नै हुन्थ्यो। बुझ्यो नि? Find the quadratic equation whose roots are 3 alpha plus 2 and 3 beta plus 2। त x is replaced by x minus 2 अनि होल डिभाइड बाई 3। अब गिभेन इक्वेसन चेन्ज भइहाल्छ। गिभेन इक्वेसन कति छ हामीसँग? गिभेन इक्वेसन छ x square minus 2x plus 3 is equal to 0। त यहाँनिर हेर, यक्सलाई रिप्लेस गर x minus 2 by 3, त यो भयो x minus 2 by 3 को whole square minus 2 into x minus 2 by 3 plus 3 is equal to 0। यसलाई सिम्प्लिफिकेसन गरेर जति आउँछ त्यति आन्सर हुन्छ। त यो हुन्छ एक्स माइनस 2 को होल स्क्वायर भनेपछि x square minus 4x plus 4 divide by 9, अनि यो हुन्छ 2ले मल्टिप्लाई गरिदिउँ त यो हुन्छ 2x minus 4 divide by 3 plus 3 is equal to 0। अनि यो सबैमा के एलसिएम छ त? 9 एलसिएम छ। त x square minus 4x plus 4, यता 3 3 3 9, 3ले मल्टिप्लाई गर, माइनस 3 2 जा 6, माइनस माइनस प्लस 3 4 जा 12, अनि 9 3 जा 27 is equal to 0। अनि यो आयो x square minus 4x minus 6x minus 10x, अनि यो भयो 12 plus 4 16, 16 plus 27, 7 plus 6 13, अनि 2 प्लस 1 33 भयो इक्वल टु 0। ठिक छ? 43 हुन्छ, 43 हुन्छ, 43।
ल, क्वेसन त बुझ्यो, के भनेको छ? If the sum of the roots of this equation is 0, then what is the product of the roots? अनि अप्सनमा के के दिएको छ यहाँ हेर। पहिला के गर, यो जुन इक्वेसन छ यो इक्वेसनलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नु पर्यो। यसलाई चेन्ज गर। X plus a x plus b LCM आयो, एक्स प्लस ए अनि एक्स प्लस बी एलसिएम आउँछ, यतातिर हुन्छ के त एक्स प्लस बी, अनि त्यसपछि x plus a is equal to 1 upon c। यो दुईवटा एलसिएम आयो, यो यता यो यता। अनि फेरि क्रस मल्टिप्लाई, त माथि हुन्छ 2x अनि सीले मल्टिप्लाई गर्ने अनि यो यता मल्टिप्लाई हुन्छ। त यो र यो मल्टिप्लाई गर्दा हुने भयो x square plus bx plus ax plus a into b, अनि सीले मल्टिप्लाई गर्दा के हुने भयो x plus x 2x, त 2cx plus bc plus ac, ठिक छ। सी यता मल्टिप्लाई भयो, 2cx plus bc plus ac, यो यता मल्टिप्लाई भयो, त x square plus bx plus ax plus ab एकदम ठिक छ। एउटा छ एक्स स्क्वायरको टर्म अनि यक्सको टर्म कहाँ कहाँ छ हेर त। एक्स यसमा छ, यसमा छ, यसमा छ।
सर अप्सन लेख्नुहुन्छ? Square by 2।
A square plus b square by 2।
बीमा माइनस अनि उसमा कोषमा a square plus b square by 2।
Minus a square plus b square by 2। Okay, these are the option. Okay, त यहाँबाट एक्स स्क्वायर आयो अनि यक्स यसमा छ, यसमा छ, यसमा छ। त यक्सको टर्मलाई सँगै लेख्ने हो भने यस्तो आउँछ हेर है, डीमा 0। एक्स कमन लिएपछि यहाँबाट हुन्छ बी, त्यहाँबाट हुन्छ ए, अनि त्यो 2 इन्टु सी यता आउँछ, अनि यहाँनिर हुन्छ एक्स। अनि यक्स नभएको टर्महरू एउटा एबी हुने भयो, एउटा एबी, अनि बिसी लेफ्टमा आउँछ, माइनस बिसी, एसी पनि लेफ्टमा जान्छ, minus AC equal to 0। अहिलेसम्म हामीले के गर्यौँ त स्ट्यान्डर्ड फर्म जुन हुन्छ नि क्वाड्रेटिक इक्वेसनको, त्यसमा हामीले चेन्ज गऱ्यौँ। एउटा एक्स स्क्वायरको टर्म निकाल्यौँ, एउटा यक्सको टर्म निकाल्यौँ, अनि एउटा कन्सटेन्ट टर्म निकाल्यौँ। त एक्स स्क्वायरको जुन कोफिसियन्ट हुन्छ त्यो के हुन्छ त ए हुन्छ, अनि यक्सको जुन कोफिसियन्ट हुन्छ त्यो के हुन्छ बी, र बाँकी जसमा एक्स छैन त्यो हुन्छ c। A x square plus bx plus c equal to 0। अनि हामीले के दिएको छ त sum of the roots is 0। Sum of the roots is 0 मतलब हामीलाई दिएको छ अल्फा प्लस बिटाको भ्यालु, यदि यसको रुट्सहरू अल्फा र बिटा मान्ने हो त्यसको भ्यालु 0 दिएको छ। त हामीलाई थाहा छ सम अफ the roots भनेको त के हो, माइनस बी अपन ए हो हैन। सम अफ the roots भनेको माइनस बी अपन ए, त यो भयो 0। What is be? त बी भनेको एक्सको coefficient, b plus a minus 2c upon a, a भनेको के हो त 1 हो, ठिक छ। अल्फा प्लस बिटा कसरी 0 भयो त क्वेसन अनुसार सम अफ the roots. अनि अल्फा प्लस बिटाको फर्मुला के हुन्छ minus b upon a, b भनेको के हो एक्सको कोफिसियन्ट, ए भनेको के हो एक्स स्क्वायरको कोफिसियन्ट, ठिक छ। अब यसलाई हामीले सल्भ गरेपछि माइनसलाई फालिदिउँ त यहाँबाट आउँछ a plus b minus 2 into c is equal to 0। यसलाई इक्वेसन 1 मानिदिउँ। अनि हामीले सोधेको छ what is the product of the roots, यानि what is alpha into beta, र अल्फा इन्टु बिटाको फर्मुला के हुन्छ त सी अपन ए हुन्छ।
सी बाई ए।
अनि सी भनेको कन्सटेन्ट टर्म कति छ त AB minus BC minus AC अनि अपन ए, ए भनेको त 1 भयो। त एबी छ, यो दुइटामा सी कमन छ हैन, ओके एबी अनि माइनस सी कमन लिएपछि के हुन्छ त ए प्लस बी हुन्छ त, हेर त।
हुन्छ सर, हुन्छ हुन्छ।
अब हाम्रो जुन अप्सन दिएको छ ए र बीमा आन्सर दिएको छ, हेर ए र बीमा आन्सर दिएको छ कि त 0 हुनु पर्यो। त यो इक्वेसन 1बाट सी को भ्यालु कति, सी को भ्यालु
सी
हैन, इक्वेसन 1बाट
A plus B by
हो, त्यो भ्यालु यहाँ राख्नु पर्यो ए प्लस बी बाई 2, मैले सी को भ्यालु राखेँ है। अनि यहाँनिर अर्को एउटा के दिएको छ त ए प्लस बी दिएको छ, त यहाँबाट मैले सी को भ्यालु निकालेँ, यहाँबाट सी को भ्यालु आउँछ ए प्लस बी बाई 2 र त्यो भ्यालु मैले यहाँनिर सी को ठाउँमा पुट गरेँ। त अब सबैमा 2 एलसिएम छ, यो भयो 2ab अनि यो भयो a plus b, a plus b, a plus बीको whole square भनेपछि के हुन्छ त ए प्लस बीको whole square a square minus, माइनसले गर्दाखेरि माइनस 2ab अनि त्यो पनि माइनस बी स्क्वायर भयो। त यसको आन्सर हेर त, लामो रहेछ यसको solution. 2ab 2ab cancel, minus a square minus b स्क्वायरबाट minus common आयो, त्यसको आन्सर आयो minus a square plus b square by 2।
Sir यो कट्यो माथिको।
हो त यो कुन अप्सनमा छ? Minus a square plus b square by 2, option B हो रहेछ यसको। बुझ्यो सबजना? अगाडि बढ्नु पर्यो, नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट टपिक के छ त? यहाँनिर यहाँ सब त हामी पढिसक्यौँ यो। अब नेक्स्ट टपिक छ हाम्रो how to find number of real roots of this type of equation. हेर, यदि क्वाड्रेटिक इक्वेसन यस्तो टाइपको छ, ax square plus b अनि यहाँनिर छ modulus x plus c equal to 0। यदि यस्तो टाइपको क्वाड्रेटिक इक्वेसन छ भने यसको रुट्सहरू, त्यो पनि रियल रुट्सहरू कतिवटा हुन्छन्? दुईटा रुट्सहरू हुन्छन् कि चारवटा हुन्छन् कि एउटा पनि हुँदैन? त्यो कसरी पत्ता लगाउने? त्यसको लागि पहिला टेक्निकहरू हेर, यहाँनिर लेखिदिएको छ बुकमा। यहाँ हेर, म टाइम बचाउनको लागि त्यो सिधै मैले कपी गरिदिएको छु, लेख्दाखेरि धेरै टाइम जान्छ। यहाँ हेर के भनेको छ, लेट अल्फा, यहाँ के छ, alpha and beta be the roots of quadratic equation this. मानौँ अल्फा र बिटा यो क्वाड्रेटिक इक्वेसनको रुट्सहरू हो, यानि कसको भ्यालु हो? रुट्स भन्नाले कसको भ्यालु? कसको भ्यालु?
Equation.
हो, एक्स हो।
यक्सको होइन, यहाँनिर मोडुलस यक्सको भ्यालु हो। मोडुलस यक्सको भ्यालु एउटा अल्फा हो र मोडुलस यक्सको भ्यालु एउटा बिटा हो। किन? This equation is quadratic in modulus x, not in x. कसैले भन्नु सर यहाँ मोडुलस यक्स छ, यहाँतिर मोडुलस यक्स छैन त?
यस एक्स स्क्वायर लगेपछि हटिन्छ नि।
हो, यो जुन एक्स स्क्वायर जुन छ नि त्यसलाई म यसरी लेख्न सक्छु, मोडुलस एक्सको होल स्क्वायर लेख्दा केही बिग्रिँदैन, एक्स स्क्वायर भनेको नै मोडुलस एक्सको होल स्क्वायर हो, प्लस अनि सेकेन्ड टर्ममा मोडुलस मात्रै लगाएको हुन्छ, plus b modulus x plus c is equal to 0। त यो हो quadratic in, this equation is quadratic in x, यो एक्समा sorry quadratic in modulus x. जब हामी अल्फा र बिटा यसको रुट्सहरू भन्यौँ त के बुझ्नु पर्यो, मोडुलस एक्सको एउटा भ्यालु अल्फा हो र मोडुलस एक्सको अर्को भ्यालु बिटा हो। क्लियर छ? ओके, त फर्स्टमा के लेख्दैछ, if alpha and beta both are negative, number of real roots is 0। यदि अल्फा र बिटाको भ्यालु नेगेटिभ आयो भने त्यो इक्वेसनको एउटा पनि रियल रुट हुँदैन। जब एउटा पनि रियल रुट छैन त कतिवटा रुट भयो त? जिरोवटा। सङ्ख्यामा त जिरो भन्नु पर्यो नि। जस्तै अब रुट्सहरू दुईवटा भयो त नम्बर अफ रुट्स 2 भन्नु पर्यो, रुट्सहरू चारवटा भयो त नम्बर अफ रुट्स 4 भन्नु पर्यो।
हजुर।
त एउटा पनि रुट छैन भनेपछि त नम्बर अफ रुट जिरो भयो। कसरी जिरो हुन्छ? एकदम सिम्पल छ हेर। यदि यो अल्फाको भ्यालु नेगेटिभ छ अरे, मानौ एकछिनको लागि अल्फाको भ्यालु -2 छ, अब भन के मोडुलस कहिले नेगेटिभ हुन्छ त? मोडुलसको भ्यालु नेगेटिभ हुन्छ? हुँदैन। अब बिटा पनि नेगेटिभ छ अरे, मानौ बिटाको भ्यालु -3 छ, त यहाँ भनेको छ नि if alpha beta are negative, job alpha र बिटा नेगेटिभ हुन्छ त यहाँ कस्तो देखिन्छ?
हुँदैन।
मोडुलस एक्सको भ्यालु पनि नेगेटिभ, मोडुलस एक्सको भ्यालु पनि नेगेटिभ। यो त पोसिबल नै छैन नि। There is no any real number whose modulus is negative, यो त पोसिबल छैन। यसको मतलब त्यहाँ कुनै पनि रुट्स छैन, त्यही भएर नम्बर अफ रियल रुट्स कति लेखेको छ? 0। यो फर्स्ट पोइन्ट नोट गर्ने। त यो सेकेन्ड फर्स्ट केस त बुझ्यो, यदि अल्फा र बिटा दुइटै नेगेटिभ छ त number of real roots 0। 2 number हेर, if alpha and beta both are positive, number of real roots are 4, यानि चारवटा यक्सको भ्यालु भइहाल्छ। हेर कसरी, अल्फा र बिटा पोजिटिभ ल्याऊ। इक्जाम्पलको लागि मानौ मैले मोडुलस एक्सको भ्यालु अल्फा, अल्फाको भ्यालु मैले 2 लिएँ, अनि फेरि बिटाको भ्यालु मैले 3 लिएँ, दुइटै पोजिटिभ लिएँ। अब कुन कुन नम्बरको मोडुलस 2 हुन्छ ल भन?
-2, -2.
+2, यानि यक्सको भ्यालु हुनु पर्यो ±2 र यसले दिन्छ यक्सको value +-3। Modulus of x equal to 2 हुनुको मतलब यक्सको भ्यालु 2 हुनु पर्यो अनि -2 हुनु पर्यो। 2 को मोडुलस पनि 2, -2 को मोडुलस पनि 2। त टोटल यक्सको भ्यालु कति आयो? चारवटा आयो कि आएन? ±2 दुईटा, ±3 दुईटा। त्यही भनेको छ if alpha and beta both are positive, number of roots is 4, there are 4 roots. त यो पोइन्ट क्लियर भयो। थर्ड पोइन्ट हेर, if either alpha or beta is negative and other is positive, एउटा नेगेटिभ छ एउटा पोजिटिभ छ, त अब रुट्सहरू कतिवटा हुनु पर्यो? सिम्पल छ, अल्फा र बिटा मध्ये एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ, त नेगेटिभको केसमा त रुट्स नै आउँदैन, अब पोजिटिभको केसमा दुईवटा रुट्स आउँछ, त टोटल नम्बर अफ रुट्स कति भयो त? 2 भयो। ठिक छ, यो यस्तो केस आयो, यो चाहिँ फर्स्ट केस भयो हैन, ए सरी, यो त इक्जाम्पल भयो, यो चाहिँ फर्स्ट केस भयो, यो चाहिँ सेकेन्ड केस भयो। थर्ड केसमा के हुनु पर्यो? मोडलस एक्सको भ्यालु अल्फा छ, मानौँ मैले अल्फालाई पोजिटिभ लिएँ 2, त बिटालाई मैले नेगेटिभ लिन्छु -3, त यहाँबाट त आउँदैन, यहाँबाट दुईवटा आउँछ, plus minus 2, 2 roots. So number of real roots is 2। अनि त्यही कुरालाई यो टेबलमा लेखिदिएको छ। यो टेबललाई राम्रोसँग हेर, यता के लेखेको छ? Equation, this is equation. अनि यता लेखेको छ रुट्स, यसको रुट्सहरू अल्फा र बिटा। यता लेखेको छ नम्बर अफ रुट्स। पहिलो केसमा के भन्छ कि अल्फा पनि पोजिटिभ बिटा पनि पोजिटिभ, दुइटै पोजिटिभ भएको बेला चारवटा रुट्स, दुइटै नेगेटिभ भएको बेला एउटा पनि रुट हुँदैन, त्यही भएर number of roots 0। Alpha positive beta negative भएको बेला दुईवटा roots, alpha negative beta positive भएको बेला पनि दुईवटा रुट्स। बनाइहाल्छ नो।